तत्कालीन राजा ज्ञानेन्द्र भुटानको निजी भ्रमण, उनको सचिवालय निजी भ्रमण भनेको छ, सकेर नेपाल फर्किए। यो विषयलाई कसरी हेर्नुपर्छ? उनले विभिन्न व्यक्तिहरूलाई त्यहाँ भेटे, तस्बिरहरू केही सार्वजनिक भए, केही तस्बिर सम्भवतः गोप्य पनि हुन सके। तपाईँले चाहिँ कसरी हेर्नुपर्छ यो भ्रमणलाई?
निजी भ्रमण भए पनि भुटानको सरकारले, संवैधानिक राज संस्था हो नि त भुटानको त, भने त्यहाँको राष्ट्र प्रमुखले अथवा राजाले अरू त्यहाँ आउने, जस्तै मोदी आएका थिए नि पहिले त्यहाँनिर प्रधानमन्त्री भारतको, अथवा अरू पनि धेरै देशको जान्छन् नि सरकार प्रमुखहरू, त्यस्तै दर्जामा उनलाई राज परिवारले कस्तो गरेको थियो भनेदेखि सम्मान गरेको थियो। रातो कार्पेट बिछाएर बोलाउने, अनि युवराज्ञी आएर सम्मान गर्ने, विधि विधान अन्तर्गत गएर पूजापाठ गरेर प्रवेश गराउने, राजपरिवारका सबै सदस्यहरूसँग भेट्ने, त्यहाँको धार्मिक गठन उयोहरू ठाउँमा जाने र फेरि फर्किँदा पनि त्यस्तै रेड कार्पेट बिछाएरै फर्काउने हुँदाखेरि नेपालको राजालाई नेपालको संविधानबाट राजा हटिसकेपछि सबैभन्दा बढी र सबैभन्दा महत्त्वपूर्ण तरिकाले सम्मान गरेको यही घटना हो। यसले एउटा कुरा के हुन्छ भनेदेखि पहिले नेपालमा सामाजिक र धार्मिक रूपमा राजालाई त मानिरहेकै छन् सबैले, तर महाराज धीराजकै रूपमा भुटानले स्वीकार गरेर यस्तो गरेर बोलाइदिएर सम्मान दिएकोले राजनैतिक रूपमा पनि अब राजा एक स्टेप अगाडि बढे। राजनीतिक रूपमा स्टेप बढाउनको लागि सुरुमा विदेशी शक्तिले नै अथवा भुटानले नै उहाँलाई हेल्प गर्यो। अब नेपालमा राजनीतिक रूपमा स्थापित गराउन चाहने राष्ट्रवादी शक्ति जो छ तिनीहरू अहिले हौसिएको बेला छ, अब केही हुन्छ भन्ने छ। कार्तिक 23-24 गतेदेखि आन्दोलन गर्दैछन् उनीहरूले, त्यसमा फेरि आगोमा घिउ थप्नलाई मङ्सिर 7 गतेदेखि दुर्गा प्रसाईले गर्दैछन्। अब चाहिँ केही हुन्छ भन्ने सबैलाई भएको छ। हेर्नुहोस्, समग्रमा त्यो राजनीतिक घटनाक्रम हो कि त्यसलाई हामीले तपाईँले पारिवारिक भेटघाट भन्दाखेरि एक किसिमले के भन्न सकिन्छ भने त्यहाँको राजा जो नेपालमा जन्मेका थिए पहिले होइन, त्यहाँको राजाको बुवा अहिले पहिले राजा हुन्थ्यो, नेपालको प्रसूति गृहमा जन्मेको थाहा छ नि तपाईँलाई, एक हप्ता यतै राखेर उता गएको। हलेसीमा मैले तपाईँसँग अस्ति कुरा गरेको थिएँ नि, हलेसीमा एकपटक हेलिकप्टर राजा गए, भुटानको राजा आयो भन्थ्यो नि त, त्यहाँको रिलेसन त्यो छ हलेसीसँग। त्यहाँ चाहिँ के भनेको रहेछ भनेदेखि त्यतिखेर राजाले चाहिँ उसले मेरो छोरालाई राजा बनाउने भनेर शक्तिमा पुऱ्याउ भनेर उनले त्यहाँ वरदान मागेको रहेछ के महारानीले। अनि त्यो हलेसीको त्यतै इम्पोर्टेन्स। अब त्यो सबै कुरा हेर्दाखेरि चाहिँ भने हिन्दू धर्म र बौद्ध धर्म सँगसँगै मिलेर जाउँ भन्ने आशय जुन सत्यमोहन जोशीले पहिलेदेखि भन्नुहुन्थ्यो नि, मैले तपाईँलाई बारम्बार भन्थेँ सत्यमोहन जोशीको कुरा, हिन्दू धर्म नभनेर सनातनदेखि चलिआएको धर्म भनेर भनिन्छ नि त। हाम्रो हिन्दू, बौद्ध, किराँत धर्म तिनटै सनातनदेखि चलिआएको नेपालको धर्म, संस्कृति, परम्परा, रीतिरिवाज हो। त्यसलाई सङ्गम स्थलको रूपमा त्रिवेणी भन्ने हुन्छ नि, तिनवटा नदी मिलेर बनेको त्रिवेणीको कति धार्मिक महत्त्व हुन्छ नेपालमा। त्यस्तै तिनवटा धर्म, सनातन धर्म, बौद्ध धर्म, किराँत धर्म, तिनवटाको सम्मिश्रणलाई हामीले के गर्नु पर्यो भनेदेखि उजागर गर्नलाई, त्यसलाई चाहिँ अगाडि बढाउनको लागि हामीले सहयोग गर्नुपर्छ भनेर राजाले श्री गणेश कहाँबाट गरे त? भुटानबाट गरे। किन भुटानमा बौद्ध धर्म छ, बौद्ध धर्मको विभिन्न गुम्बाहरूमा गएर आए फेरि राजाले। त्यसले गर्दा बौद्ध धर्मले पनि अब राजालाई सपोर्ट गर्छ। कि यहाँ नेवार समुदाय जुन छ नि काठमाडौँको नेवार समुदायलाई कन्भिन्स गर्नलाई अथवा राजाको पक्षमा आन्दोलन गर्न राजी बनाउनलाई विभिन्न उपायहरूको अवलम्बन गरिएको छ क्या। अनि हामी हिन्दू होइनौँ भन्ने केही नेवारहरू समुदायको मान्छे छन् नि त, हामी त बौद्ध धर्म पो हो भनेको छ नि त। ल हेर, बौद्ध धर्मको राजाले पनि कति सम्मान गर्यो, बौद्ध धर्मको ठाउँहरूमा पनि कति गर्यो। तिमीहरूले नेपालमा उहाँ हेर्नुहोस्, राजा सवारी हुँदा कहाँ जानुभयो भने राजा जहाँ पनि जानुभयो नि, सबै मन्दिरहरू त धाउनु भयो, तर गुम्बाहरूमा धाउनको लागि, गुम्बाहरू घुमाउनको लागि चाहिँ बौद्ध धर्म मान्छेहरूले पनि सक्रियता देखाउनु पर्यो राजालाई। अब त्यो भइसकेपछि बौद्ध धर्म र किराँत धर्म र हिन्दू धर्म तिनटैलाई सँगै लिएर हिँडेर यहाँ राज संस्थालाई राजनीतिक रूपमा स्थापित गर्ने प्रयास स्वरूप एउटा यो घटना भएको हो, जुन सकारात्मक रूपमा सम्पन्न भयो। यसले सोसियल मिडियाहरूले अथवा अन्य सामाजिक मिडियाहरू अथवा तपाईँले हेर्नुभयो भने नेपालको बाह्र भाइ मिडिया अथवा अरू मिडियाहरूले जसरी आम सञ्चार माध्यमले जसरी यसलाई व्याख्या विश्लेषण गरेको छ, भारतीय मिडियाहरूले अथवा त्यहीँको भुटानको मिडियाहरूले, यसले के देखेको छ भने नेपालको राजा महाराज धिराज अब भइसके, खालि प्रक्रिया पुर्याएर संविधानमा कानुनमा नेपालमा राख्न मात्रै बाँकी छ।
कुनै एउटा राज संस्था भएको देशले तात्कालीन राजालाई सम्मान गर्दाखेरि त्यो त्यति धेरै राजनीतिक अर्थ राख्छ, किनकि त्यो देश त संवैधानिक हिसाबमा राज संस्था भएको देश हो। उसले त तात्कालीन राजा एउटा साथीको हिसाबले या राज संस्थाप्रतिको सहानुभूति त्यो त स्वाभाविक पनि हुन सक्यो नि।
तपाईँले भनेको स्वाभाविक हुनसक्छ, तर तपाईँलाई एउटा कुरा थाहा हुनुपर्छ, इतिहास बुझ्नुहोस्। भुटानको परराष्ट्र नीति र सुरक्षाको जिम्मा कसले लिएको छ त भन्दाखेरि भारतले लिएको छ। कुनै परराष्ट्र ठुलो व्यक्तिहरूलाई बोलाउँदाखेरि भारतसँग उसले कन्सेन्ट लिएर बोलाएको हुन्छ, नम्बर एक, त्यो बुझ्नुहोस्। त्यसैले यसमा मोदीलाई थाहा छैन होला, मोदीसँग स्वीकृति नलिकन बोलायो भनेको तपाईँले भन्नुहुन्छ भनेदेखि यसमा फेरि प्रश्न चिन्ह हुन्छ, किनभने मोदी भुटान गएर फर्किसकेपछिको यो घटना भएको छ। अनि मोदीले केही मैले भारतमा बोलाउँदाखेरि मलाई धेरै यताउता गर्छन्, अप्ठ्यारो पर्छ, तिमीले त्यहाँ बोलाइदेऊ, तपाईँले बोलाएर त्यहाँ सम्मान गरिदिनुहोस् र कम्तीमा यो भुटानी मोडल जुन छ यही मोडलमा जाने गरी सहमति गराइदेऊ नि त राजालाई भन्ने एङ्गल पनि उसले आफ्नो स्वार्थ पुरै गरेको हुनसक्छ।
ए भारतले ग्रिन सिग्नल दिएको हुनसक्छ,
अनि त्यो हो भारतले नै भारतको केही प्रस्तावहरू छ, जुन प्रस्तावको मिडिएटरको रूपमा भुटानको नरेशलाई, भुटानको राजालाई योगीले बनाउनु, मोदीले बनाउनु खोजे। त्यसले गर्दा पहिले मोदी गए, मोदीले केही सूचनाहरू दिए, अनि त्यस पछाडि अथवा मोदी गएको बेला मौका पारेर त्यहाँको राजाले मोदीलाई नेपालको राजाको बारेमा पनि केही कुरा भने, सिफारिस गरे होला। मोदी आउँदैछन् भन्ने थाहा पाएपछि राजा ज्ञानेन्द्रले त्यहाँ फोन गरेर लु न मेरो बारेमा पनि त्यहाँ कुरा गर्दैन साथी भने होला, साथी साथी हो नि त, कलेजमा पढेको होइन, तपाईँले सडे पढेको भनेपछि मोदी आउँदै रहेछन्, लु त मेरो बारेमा छ्यास्स भनिदियो त के भन्दा बुझ त भन्दा लु तिमी मार्फत यही मोडमा जान्छ भने हामी गरिदिन्छौँ भनेको होला, त्यसो भएर पनि बोलाएको होला भनेर धेरै धेरै किसिमको अनुमानहरू यहाँ आइरहेको छ।
कलेजसँगै पढाएर रहेछ।
तर जे होस्, नेपालको राजा भागेर विदेश त गएको थिएन नि त, यहीँ बसेर यहाँको धर्म संस्कृति परम्परालाई संरक्षण गर्ने खालको अभियानहरू गरिरहेछन्। सामाजिक काम हिमानी ट्रस्टबाट भइरहेकै छ। अब त्यसो भएपछि हामीले के देख्नु पर्यो भनेदेखि नेपाल हेर्नुहोस् है, भारत र चिनले 2+1 को रणनीति ल्याएर नेपालमा पश्चिमाहरूको शक्ति कम न प्रभाव बढी नपरोस् भनेर त्यसको उपयुक्त माध्यम भनेको राजा हो। त्यो राजालाई कुनै न कुनै रूपमा ल्याउनुपर्छ भन्ने उनीहरूको होला। तर तपाईँले अहिले त मुद्दा परिसक्यो, थाहा छ नि तपाईँलाई, संसद उसमा सर्वोच्चमा धर्म निरपेक्षको विरुद्धमा र संहिताको विरुद्धमा दुईटाको भनेपछि धर्मनिरपेक्ष विरुद्ध भनेको हिन्दू धर्म ल्याऊ भनेको, धर्मको लागि जन्मसङ्ग्रह गराइदेऊ, संहिताको लागि जन्मसङ्ग्रह गराइदेऊ भनेर निर्णय गरिदियो भने सर्वोच्चले, जसलाई अग्राधिकारमा राखेर गरेको छ, के हुन्छ हालत? धर्म आउने बित्तिकै, हिन्दू धर्म आउने बित्तिकै त्यहाँ के हुन्छ भनेदेखि नि त्यहाँ राजाको कुरा गर्नु अटोमेटिक आउँछ, किनभने हिन्दू धर्मभित्र राज संस्थाको उपस्थिति आवश्यक छ हिन्दू धर्ममा जस्तो पनि छ। हुन त क्रिस्चियन धर्ममा पनि राज संस्था छ, त्यहाँ ब्रिटेनमा छ, बौद्ध धर्ममा पनि राज संस्था छ, जापानमा छ, भुटानमा छ, क्रिस्चियन के अरे मुस्लिम धर्ममा पनि राज संस्थाहरू छन्, त्यसमा पनि धर्मभित्र राजाको भूमिकाहरू छ, हिन्दू धर्मभित्र पनि राजाको भूमिका छ। तर नेपालमा अहिले कुशको राजा बनाएर काम चलाइरहेछ। हेर्नुहोस् है, कुशको राजा बनाएर काम चलाइरहेछन्। त्यसले अर्ग्यानिक राजा नै चाहियो भन्ने कुरा धर्म मान्नेहरू, विश्वको हिन्दू धर्म मान्नेहरूलाई एउटा राजा के न के गरेर राखिदेऊ न भन्ने खालको त भएको छ। अब त्यस अन्तर्गत रहेर भुटानी मोडलमा जाने भन्ने कुरा त मैले भनेको हो र रञ्जित रेले लेखेको पुस्तकमा पनि छ, जसलाई प्रचण्डले विमोचन गरे। अब प्रचण्डले अस्ति रविन्द्र मिश्रसँग भेटेर के भयो भन्ने कुरा यहीँ गाईगुई भइरहेछ नि त। अब सबै लेखेको कुरा सत्य नभए पनि, तर राजा ज्ञानेन्द्र एकपटक, तपाईँ सुन्नुहोस् है, राजा ज्ञानेन्द्र एकपटक थापाथलीमा पैदल यात्रामा हिँड्दाखेरि थापाथलीको पुलमा कुपन्डोल जस्तो त्यो एरियासम्म त्यहाँ पैदल यात्रा हिँड्दाखेरिको त्यो भिडियो अहिले हेर्नुहोस्, त्यहाँ 50% मान्छेहरू त्यतिखेरको माओवादी थिए।
राजाले गरेको मार्च पासमा माओवादीले सहयोग गर्दै पुर्याइदिएको थियो। अहिले पनि ठ्याक्कै त्यो मित्रता नवीकरण हुँदैछ। रविन्द्र मिश्रमा के भने हामी त अब एकैचोटि तपाईँलाई सहयोग गर्न भने बाहिर जान सक्दैनौँ ब्यानर बोकेर, त तपाईँहरूले आन्दोलन गर्नुभयो भने त्यो हाम्रो मान्छेहरू पठाइदिएर तपाईँलाई सपोर्ट गरिदिन्छु। यति भएपछि के चाहियो? त्यतिखेर पनि राजाको पैदल यात्रामा सपोर्टको मान्छे पठाएर सपोर्ट गरेकै हुन्। कसले? प्रचण्डले। अहिले पनि अब के भन्छ भने राजाकोसँग लागि राजाको पक्षमा हुने आन्दोलनहरूमा न्युट्रल माओवादी फेसको मान्छे जाऊ है भनेर पठाइदिने हुन्छ।
तर प्रचण्डले त कार्यकारी राष्ट्रपति अब आवश्यकता छ देशलाई भनिसके त।
हो, त्यही माग्ने त धेरै हो, पाउने चाहिँ फेरि थोरै हो क्या। मध्यस्थता गर्नुपर्छ नि। माग्ने के तपाईँलाई तराईका सशस्त्र समूहहरूले छुट्टै त मधेस राष्ट्र चाहिन्छ भन्थ्यो नि त, तर अहिले आएर त्यहाँ मन्त्री भएको छ नि त, फेरि छुट्टै राष्ट्र चाहिन्छ भनेर सिकेर आउँदैन। अहिले आज चुनाव लडेर यहाँनिर सांसद भएर मन्त्री बनाइ हिँडेको छैन। भनेपछि के छ त भन्दाखेरि तपाईँले हेर्नुभयो भने त्यो प्रचण्डले भनेको पनि जायज हो। कार्यकारी राष्ट्रपति भन्ने, लास्टमा आन्दोलन गर्ने हो भने लास्टमा फेरि कार्यकारी प्रधानमन्त्री भए पनि हुन्छ, सेरेमोनियल किङ चाहिँ राखिदिए हुन्छ भन्ने बेर लाउँदैन फेरि। अनि हामी के गर्नु बाध्य भयौँ, विश्वको प्रभावले गर्दाखेरि हामीले यहाँ एक स्टेप तल झर्नु पऱ्यो भनेर। अस्ति तपाईँले हेर्नु न, यो कार्यकारी राष्ट्रपतिको कुरा पनि होइन, उसले त के गरेको थियो, साम्यवादको कुरा गरेर माओवादको आन्दोलन गरेको होइन। साम्यवादको कुरा गर्ने, संसदीय व्यवस्थामा आएर चास्नीमा डुबुल्की मार्न सक्ने मान्छेले कार्यकारीको कुरा गर्दाखेरि, कार्यकारी प्रधानमन्त्रीमा कार्यकारी राष्ट्रपतिको कुरा गर्दाखेरि कार्यकारी प्रधानमन्त्रीमा आएर डुबुल्की मार्न सक्दैन भन्ने तपाईँलाई लाग्छ? भन्नु न तपाईँले आफै। जसले माओवाद भनेर ल्याएको थियो, जसले त्यो माओवादलाई छोडेर, साम्यवादलाई छोडेर, मार्क्सवादलाई छोडेर, लेनिनवादलाई छोडेर संसदीय प्रणाली बेलायत मोडलमा जान तयार भए, त्यसैमा रमाएर पटक पटक प्रधानमन्त्री भइसकेको मान्छेलाई अब तपाईँ के गराएको हो प्रचण्डजी? के को कार्यकारी राष्ट्रपति भन्नुहुन्छ? आउनुहोस्, बस्नुहोस्, कार्यकारी प्रधानमन्त्री र सेरेमोनियल किङ राख्नु, द्वन्द्व व्यवस्थापन गर्ने एकदम आवश्यक छ यो। किन द्वन्द्व व्यवस्थापन भनेकै शान्ति प्रक्रियामा टुङ्गो लाउनु भनेकै सबै राजनीतिक शक्तिहरूलाई मूलधारमा ल्याउनु पर्ने हो। एउटा राजनीतिक शक्ति तपाईँले बाहिर राख्नुभयो, सेनालाई भित्र क्यान्टोनमेन्टमा राखेर गर्नुभयो, के अरे सेनालाई ब्यारेकभित्र राखेर तपाईँले गर्नुभयो, जसले गर्दाखेरि के हो भने अझै पनि सन्तुष्टि छैन त्यहाँनिर। त्यसैले तपाईँले यहाँनिर राजालाई पनि राजनीतिक शक्ति, राजाको राजनीतिक शक्तिलाई पनि मूलधारमा ल्याएर, राजनीतिक मूलधारमा ल्याएर द्वन्द्व व्यवस्थापन गरौँ, शान्ति प्रक्रियालाई टुङ्ग्याउँ भन्ने एङ्गलबाट हामी बहस गर्न सक्छौँ। हेर्नु, म त क्याम्पसमा पढाउँछु द्वन्द्व व्यवस्थापन गर्ने कुराहरू।
प्रचण्डले पछिल्लो समय चाहिँ विदेशी हस्तक्षेप नेपालमा बढ्दो छ र विदेशमै पनि विश्व परिवेशै हेर्ने भने पनि चीन, रुस, अमेरिका, भारत पनि कहिले कता कहिले कता, यसले युक्रेन र रुसको युद्ध, इजरायल इरानहरूको त्यो द्वन्द्व, मध्यपूर्वमा हुन सक्ने युद्ध, यसले गर्दा चाहिँ अनि नेपाल चाहिँ भारत र चीन जस्ता ठुला देशहरूको बिचमा पर्दा कतै इपिसेन्टरै नेपाल बन्छ कि भन्ने किसिमका भाष्य सिर्जना गर्न खोजिँदैछ। नेपालमा चाहिँ विदेशी शक्ति, बाह्य शक्तिको प्रभाव चाहिँ बढ्दो छ भनेर जुन चिन्ता व्यक्त गरे नि,
त्यो त मेरो मभन्दा बढी उसलाई थाहा छ प्रचण्डलाई, किनभनेदेखि विदेशी शक्तिको इसारामा उनी 32 सिट भए पनि प्रधानमन्त्री पटक पटक भएको, यो कुरा सबैलाई थाहा छ। के अरे चुनावै नउठिकन 80 82जना, 80 भन्दा कतिजना सांसदहरू त्यो भारतको इसारामा राखिदिएको त हो। भारतले दबाब दियो नेपाललाई, गिरिजाबाबुलाई, अनि उसले चाहिँ सांसदै नभए नजितिकन ल्याएर हालिदिएको मान्छे। अहिले मनोनितको समानुपातिकको मान्छे विरोध गर्छन् नि, त्यतिखेर त क्या नजित्नु न केही न केही, त्यसै ल्याएर सांसद बनाइदिएको थियो। त्यो विदेशी शक्तिले गरेको होइन। अनि आफू चाहिँ विदेशी शक्तिले दिएको सबै खाने, टपराभरि दिएको प्रसाद खाँदा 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 त्यो टपरा चाहिँ काहीँ टपराभित्र लुकेको पनि निकालेसित निकाली निकाली खाइसकेपछि अब टपरा रित्तै भएपछि अनि जनतालाई चाहिँ विदेशी शक्तिको प्रभाव छ भन्नु त त्योभन्दा जनतालाई मूर्ख बनाउने कुरा अर्को केही हुन्छ? थाहा छ नि, भारतको रक सेकेन्ड म्यानहरूले भाषण गरेर यहाँ आएर नेपालमै इन्टरभ्यू दिइसके। उनी प्रधानमन्त्री भएकै बेलामा यहाँ इन्टरभ्यू दिएर गइसके। के भनेको थियो थाहा छ? त्यो प्रचण्डलाई हामीले कहाँ पालेको सोध्नु न, बुझ्नु न, त्यहाँनिर यहाँ राखेको थियो फल्ना ठाउँमा। नभए प्रचण्डलाई सोध्नुहोस् न, हामीले कसरी सुरक्षित दिएर राखेको थियो। प्रचण्डहरूले त हाम्रो अनुसार काम गरिरहेको छन् भनेर भने होइन। अनि अब त्यस पछाडि प्रचण्डले आफै भाषण दिँदाखेरि म भारतमा यहाँ बसेको थिएँ, यहाँ बसेको थिएँ, यहाँ बसेको थिएँ, म भारतसँग एकदम नजिक छु, भारत मेरो यस्तो मित्र हो भनेर भनेका मान्छे। अनि अब उनले चाहिँ नेपालमा विदेशी प्रभाव छ, विदेशी प्रभाव छ भने तपाईँले एमसिसी पास गर्दा मैले विजय मिश्र साइन गरेको थिएँ, प्रचण्डले त्यहाँ साइन गरेको छ कि छैनन्? अनि विदेशी प्रभाव छ नि, आफ्नो कार्यकर्ताले एमसिसीको विरोध गर्दा गर्दै पनि संसदमा व्हिप जारी गरेर
जुन किसिमको यो बाह्य हस्तक्षेप बढ्ने हो कि भन्ने जुन आकलन गरिरहेको छ,
उसले गरे होइन, उसलाई चाहिँ आफूले चाहिँ मेरो लागि चाहिँ आउने भएन, अर्कालाई त्यो जाने भयो। अब त्यो बाटो के अरे खोलाले बाटो 12 वर्ष भएपछि के अरे खोलाले पनि बाटो फेर्छ अरे क्या, धार फेरे जस्तो।
धार फेरे जस्तो भयो।
अब त्यो वैदेशिक शक्तिले धार फेर्न खोज्यो, फेरिसक्यो भनौँ न। अनि प्रचण्डलाई के लाग्यो भने ला यो त धार फेर उता गयो, अब म त हात्या हात्या फुस्सा हुन्छ। कोत पर्व जस्तै, मकै पर्व जस्तो, भण्डारखाल पर्व जस्तो कुनै पर्व भएर म त मेरो राजनीति सकियो भने त बर्बाद छ भन्ने भएर अनि मान्छेहरूलाई चाहिँ गुहारेको वैदेशिक ऊ छ है भने तिमीलाई तपाईँ पहिलो पटक भूमिगत हुनुभएको पनि वैदेशिक इसारामै हो, एक नम्बर है। तपाईँ पहिलोपटक काठमाडौँको बालुवाटारमा छिर्नु भएको पनि वैदेशिक इसारामै हो। नेपालीले भनेको त्यो पत्याउन आउँदै आउँदैन तपाईँ भारतकै इसारामा तपाईँ बालुवाटार पहिलोपल्ट छिरेको। हामी भारतलाई केही गर्यो भने लिखित रूपमा लेखेर दिने मान्छे तपाईँ नै हो। 12 बुँदे सम्झौता भारतै मूलमा किन नेपालमा गरे हुन्थ्यो नि त, भारतको भूमिमा गर्न लाउने तपाईँ हो। दिल्ली सम्झौता खराब हो किन त्यहाँ गएर गऱ्यो भने तपाईँ फेरि, अनि तपाईँ पनि 12 बुँदे सम्झौता त्यहाँ इन्डियामा गएर गराउने तपाईँ नै हो। तपाईँ नै हो मुर्रा भैँसी ल्याउने पनि, तपाईँ नै हो गेरु वस्त्र लाएर इन्डियामा गएर मन्दिर धाउने पनि। अनि यो छेपारो प्रवृत्ति तपाईँलाई छेपारो भनेर सबैले भनिसक्यो। अब तपाईँ फेरि म कहाँ छेपारो हुँ र राष्ट्रवादी हुँ भनेर रङ फेरेर देखाउन खोज्नुहुन्छ भने त अब पत्याइदिनु पर्यो नि,
एमाले कङ्ग्रेस सिङ्गल सिङ्गल लड्दा माओवादी चाहिँ एक किसिमले नामेट हुन्छ भन्ने उनीहरूको बुझाइले एमाले र कङ्ग्रेसले चाहिँ हामी अब 84 चुनावमा सिङ्गल सिङ्गल लड्ने, कसैसँग गठबन्धन नगर्ने भनेर निर्णय गरे। माओवादीले निर्णय गरे अबको 84को निर्वाचन सिङ्गल लड्ने, एकल, 64 फर्काउने अरे।
होइन त? उनीहरूले यसो माओवादीले त अरू सबैले नगर्ने एक्लै गर्ने भनेपछि लास्टमा भन्नै पऱ्यो नि, उनले भन्नु परेन र।
64को जनमत 84मा फर्काउने भनिसके प्रचण्डले,
सुन्नु, त्यो शब्द तपाईँलाई बताउँछु, यो एउटा कुरा भन्छु, जन्म फर्काउने कुरा त त्यो गफ हो क्या, सबैले भन्छ त्यो। हुटिटाउले के भन्छ, मैले सगत थेकेको मैले भन्छ क्या, त्यो हो। तर तपाईँलाई एउटा कुरा भन्छु, उठ्ने भनेको एक्लै एक्लै हो तिनवटा पार्टीहरू। गठबन्धन त जुन ठाउँमा भएको हुन्छ त्यहाँ त ऊ एक्लै उठेको हुन्छ, अर्को उठ्छ त। प्रचण्ड उठेको ठाउँमा काङ्ग्रेसले नउठाइदियो भने, केपी ओली उठेको ठाउँमा काङ्ग्रेसले नउठाइदियो भने त्यो गठबन्धन हुन्छ हुँदैन? उठ्नु त एक्लै उठेको हुन्छ त त्यहाँ त। त्यो शब्द अब चेन्ज हुने हो क्या। पहिले प्रजातन्त्र प्रजातन्त्र भन्थ्यो, पछि आएर गणतन्त्र के अरे लोकतन्त्र भनेको त्यस्तै हो शब्द। पहिले प्रधान पञ्च भन्थ्यो, पछि मेयर भन्न थाल्यो, शब्द फरक हो नि। त्यसै पनि हामी एक्लै उठ्छौँ भन्छन्, अर्को पार्टीले त्यहाँ उम्मेदवार नउठाइदियो भइगयो नि। अनि त्यो एक्लै त एक्लै, अहिले पनि गठबन्धनमा कुन कुन क्षेत्रमा त त्यो जसले गठबन्धन त एक्लै उठ्या हो नि त। शब्द त्यसरी अर्थ लगाउने गरी मान्छेलाई बेकुफ बनाउने यो आइडियाहरू जाल जेल हो, यसमा हामी नपरौँ। राजनीतिमा के हुन्छ, पहिले गर्दिनँ गर्दिनँ भन्छ, लास्ट आवरमा आएर ल हामीलाई देशको लागि आफू कथाले मागो भन्दै फेरि एकीकरण हुनसक्छ भन्दै कम्युनिस्टहरू एक बनाउनु खोज्दैछन् त्यहाँ अहिले चाइना मिलेर भारतको एउटा ग्रुप मिलेर त्यही अहिले हल्ला भइरहेछ।
देशको आवश्यकता भन्दै विद्या भण्डारीलाई अध्यक्ष।
मङ्सिरभित्र डाक्टर शेखर कोइराला प्रधानमन्त्री भयो भने तपाईँलाई आश्चर्य मान्नु पर्दैन।
यो मक्सिरभित्र
त्यसै यो मङ्सिरभित्र हो भने के जे पनि हुन्छ नि यहाँ त।
केपी ओली 2 वर्ष प्रधानमन्त्री हुँदैन नि त्यसो भए।
खिल्लाराज रेग्मी प्रधानमन्त्री भन्छ कसले पत्याएको थियो? खिल्लाराज रेग्मी
केपी ओली 2 वर्षसम्म जुन सहमति भएको छ त्यो अनुसार प्रधानमन्त्री बन्दैनन्।
दुई तिहाई हुँदा, सुन्नु, दुई तिहाई हुँदा त 2-3 वर्षसम्म भए। अब त्यो सेकेन्ड पार्टी कसरी 2 वर्ष लगातार जान सक्छ? लेख कागजमा त छ नि लेखेको, तर विदेशी शक्तिले त्यहाँ फेरि तोडमोड गरिदिइहाल्छ नि। हुन त भएको राम्रो, हामीलाई त स्थिरता चाहिएको छ, 2 वर्षै उनी भएको राम्रै हो, तर हुन दिँदैनन् भन्ने कुरा भन्न त पाइयो नि, बोल्न पाइयो नि त। तपाईँले अर्को एउटा कुरा गर्नुभयो थियो, मध्यपूर्वको युद्ध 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 गर्दाखेरि हो नेपालमा भन्दा पनि सुन्नुहोस्, विश्व यो तेस्रो विश्वयुद्ध हुन्छ।
यो युद्धहरूले नेपालमा पार्ने प्रभाव, यो इपिसेन्टर बन्न सक्ने सम्भावना, यो तेस्रो विश्वयुद्ध
अब लगभग लगभग सबै कुरा देखिसकेको छ, तेस्रो विश्वयुद्ध हुने सम्भावना आइसकेको छ।
त्यसले नेपाललाई चाहिँ के असर पार्छ?
तेस्रो विश्वयुद्धले नेपाललाई असर त पार्छ पार्छ। नेपाल देश जुन छ नि, तपाईँले होइन युक्रेन त युक्रेनको कुरा छोड्नुहोस् कि विश्वमा पहिलो विश्वयुद्ध भयो, कतिपय देशहरू बिलाए, नयाँ देशहरू खडा भयो।
युक्रेन बन्न सक्ने सम्भावना छ।
दोस्रो विश्वयुद्ध भयो, त्यस्तै भयो, कतिपय देशहरू बिलाए, कतिपय नयाँ देश खडा भयो, कतिपय कता मिसाइदिए कता मिसाइदिए, त्यो सम्बन्ध हुँदाखेरि। त्यस्तै तेस्रो विश्वयुद्ध भयो भने एउटा भविष्यवक्ताले जुन अहिलेसम्म पुगिरहेछ नि त्यो थियो नि, त्यसले भनेको के छ अरे भनेदेखि नि, तेस्रो विश्वयुद्ध भयो भने तिब्बत स्वतन्त्र देश हुन्छ भनेर। तिब्बत स्वतन्त्र देश हुन चिनले हार्नु पऱ्यो परेन? चिन जित्यो भने त कहाँ स्वतन्त्र हुन दिन्छ त? दिँदैन नि त। तिब्बत स्वतन्त्र हुन्छ भनेमा त के रहेछ, चिन ध्वस्त हुन्छ। चिन ध्वस्त भएपछि तिब्बत स्वतन्त्र हुन्छ। तिब्बत स्वतन्त्र भइसकेपछि भारतको त्यो एरियामा पश्चिमतिर के अरे पूर्वतिर जहाँ क्रिस्चियनहरूको होल्ड छ भन्छौँ नि, अथवा चटगाउँ उताको के अरे बङ्गलादेशको केही ठाउँ, अथवा चिकन नेक भन्ने जुन छ नि हाम्रो नेपालबाट फुलबारी मार्ग जाने बाटो के अरे काँकरभिट्टादेखिको त्यो
भारतको एउटा ठाउँमा चाहिँ द्वन्द्वै लामो समयदेखि द्वन्द्व भइरहेछ क्रिस्चियन।
त्यही त होइन मैले भनेको, त्यो एरियालाई मिसाएर एउटा अर्को देश त्यहाँ बन्न सक्छ। यतातिर बिहार तराईतिर यता बिहारको र अथवा युपीतिर के मिलाएर एउटा अर्को देश बन्न सक्छ। काठमाडौँको नेपालको पहाडी भेग, तिब्बत, सिक्किम, भुटान, यो पहाडी एरिया एउटा देश भनेर यहाँ भुटानी राजा के अरे बौद्ध धर्मको राजा पनि बनाइदिन सक्छ। जे पनि हुन्छ क्या। हेर्नुहोस् है, मैले भने तपाईँलाई कि यदि तेस्रो विश्वयुद्ध भयो भने
ए तेस्रो विश्वयुद्ध भयो नेपालकै अस्तित्व चाहिँ खतरामा छ।
हो नेपाल, त्यो त तपाईँले तेस्रो विश्वयुद्ध भयो भने नेपाल ल एउटा हिन्दू के अरे हिन्दूहरूको वर्चस्व भयो भने त्यो विश्वयुद्धमा नेपाललाई पनि एउटा हिन्दू राजा राखेर राखिदियो नि त भन्छन्, सानो देश भए पनि भने सानो ल्याङ ल्याङ धेरै भयो भनेर तिब्बत, नेपाल, भुटान र सिक्किम यहाँको कल्चर ठ्याक्कै मिल्छ क्या है, मैले भन्दैछु। तर फेरि तराई हटाएर नेपालको तराईलाई उता कता अर्को देशमा बनाउन गाभ दिने,
अनि त्यो भारतले स्वीकार्छ त्यो कुरा।
त्यो भारतवर्ष भने अहिले त्यो त भारतले नक्सै बनाएको छैन। त्यहाँ तपाईँले हेर्नुभयो भने लुम्बिनीलाई उतै हालेर संसदमा नक्सा बनाएको छैन, लु बनाइराख भनेर उता तराईको मिलाएर उता गरेर भारतले जितेर आउनु पऱ्यो नि अगाडि। भारत पनि त अब के हुन्छ त्यहाँनिर पश्चिममा तपाईँले हेर्नुहोस् त, अहिले इजरायल सानो देश छ, इजरायल सानो देश छ, इजरायलले कत्रो दुःख दिइसक्यो कसलाई? इरानलाई। इरान I am the state भने।
भनेपछि यहाँ पश्चिमा शक्तिहरूले भारत र चीन दुवैलाई हराएर यहाँ एक किसिमले नयाँ राज्यहरू निर्माण गर्न सक्ने सम्भावना देख्नुहुन्छ।
तपाईँ फेरि यसो सुन्नुहोस्, भारत र चिनमा नभर्नु सोध्ने तपाईँले त्यो नक्सा नसम्झिनुहोस्। भारतभित्र पनि विभिन्न विङ्सहरू स्वतन्त्र हुन खोजिरहेछन्। पन्जाबीहरू स्वतन्त्र हुन खोजेका छैनन्
पन्जाबले त खालिस्तान भन्ने अभियानै चलाइरहन् विभिन्न देशमा बसेर।
हो, अनि भएको छ नि। पन्जाबले मात्रै होइन, दक्षिणतिर पनि छ, जस्तो लिट हो उता छ, उता छ, यता पश्चिमतिर पूर्वतिर पनि छ।
काश्मीरीहरू
सबैतिर आफू स्वतन्त्र हुन देश बनाउनु पुरानो देशको ढङ्ग उनीहरू छ नि त। त्यो भयो भने त्यहाँ सबैले सपोर्ट गर्छ, उसलाई सपोर्ट गर्दैन नि त। चिन पनि तिब्बत नहुने भने चिनको अस्तित्व के छ? छैन। तिब्बत छ त चिन त। अनि तिब्बतको त्यत्रो अहिले खानी भएको ठाउँ छ। तिब्बत स्वतन्त्र देश हुन बनाउन सक्नलाई अब चिन ध्वस्त भयो भने त थाहा छ, चिनले जसरी प्रगति गरेको छ नि, त्यो प्रगति ब्रोइलर कुखुराको स्टाइलको छ क्या। ब्रोइलर कुखुराको आयु कति हुन्छ? त्यसो गर्दा हामीले के भन्छौँ भने तपाईँले चिन पनि धरापमा छ। कोरोनाको कहाँबाट फैलियो भन्दाखेरि चिनमा आरोप लगाइरहेछ नि मान्छेले, जे पनि खाइदिन्छौँ यताउता। तपाईँले हेर्नुभयो भने त्यहाँ गएर मान्छेको जीवन कस्तो खालको छ यहाँनिर। हामी यहाँ संस्कृति तपस्या गर्ने यताउता नैतिकताको कुराहरू गर्छौँ नि, त्यस्तो कुराहरू त्यहाँनिर के छ अवस्था त्यो सबै हेर्नुभयो भने पैसा कमाउनु मात्रै ठुलो होइन के, धनी बन्नु मात्रै ठुलो होइन, देशलाई स्वस्थ पनि बनाउनु पर्यो।
तेस्रो विश्वयुद्धको सम्भावना त देख्नुहुन्छ तपाईँले निकट।
मैले भने मैले जसले विश्वमा भविष्यवाणी गरिरहेको थिएँ तिनीहरूले गरेको 90% कुरा मिलिरहेको भएकोले यो पनि मिल्छ। किनभने तपाईँले हेरिसक्नु अब त्यहाँ मध्यपूर्वमा सुरु भइसक्यो, एउटा देश दुईवटा देश
त्यो त नेपालका मात्रै होइन, भारत लगायतका विश्वका अन्तका पनि भविष्यवाणी कर्ताहरूले भनिरहेछन् 24मा अलिअलि, 25 र 26 खतरनाक हुन्छ विश्वको लागि।
है, त्यो पर्यावरणको कारणले पनि छ होइन, वैज्ञानिक कारणले पनि छ। अब परमाणु बमहरू युज हुन थाल्यो भने चाइनासँग कस्तो खालको परमाणु बम छ भनेदेखि उसले हान्यो भने घर सर सबै भत्काउने गरी पुरा तहस नहस गर्ने खालको बम उयोहरू परमाणु बमहरू छ। तर अमेरिकासँग कस्तो छ भने तपाईँले हेर्नु क्या, कहिले काहीँ अमेरिकाले त यसले उसँग पनि गरे हो नि त, के अरे एलियन भन्छ के भन्छ नि त्यसलाई होइन, त्यसमा उ गरेको अनि त्यसो पनि निस्किरहेको छ। उसको कस्तो छ भने उसले त्यो हान्यो भने नि जीवहरू मात्रै मर्छन् क्या, यसो घर जस्तो त्यस्तै रहन्छ, सडक जस्तो केही प्रभाव पर्दैन। तर सास फेर्नुपर्ने जीवहरू जो हुन्छ नि, रुख बिरुवा, मान्छेहरू, जनावरहरू सट्ट जहाँ छन् ती सट्ट, जहाँ छन् ती सट्टै,
मान्छेहरू त्यस्तो मर्ने, त्यस्तो बना।
न कुनै ढ्याङ्गको आवाज आउँछ, न कुनै गडाङ गुडुङको आवाज आउँछ। जहाँ उभिनु भयो ती बुकलुक्क, जहाँ छ त्यहाँ सबै गयो, त्यहीँ गएपछि। अनि त्यो भयो भने के भने त्यो पनि ध्वस्तको एउटा कुरा हो नि त होइन र। त्यसैले म अमेरिकालाई यस्तो गरिदिन्छु भनेर सोच्नु पनि मान्छेको गलत हो। विज्ञानले चाहिँ के गरेछ भने नि, म चाहिँ सबभन्दा शक्तिशाली भन्ने कुरा रहेन क्या अब। त्यो कारणले गर्दा पनि अहिले पनि अमेरिकाले सैन्य मामलामा, हतियारको मामलामा, परमाणु बमको मामलामा नम्बर 1 नै छ।
हामीमा छौँ, बडा दसैँ सुरु भइरहेछ। दसैँ तपाईँको बाल्यकालमा कसरी मनाउनु भयो, केही सम्झना स्मरणीय, र दसैँको महत्त्व चाहिँ के छ यो खुलाइदिनु न थोरै।
के भने दसैँ भनेको असत्यमाथि सत्यको जित हो भन्ने छ होइन। अब हामी रामायणको कुरा गर्दाखेरि रावणलाई वध गरेको कुरा होइन, त्योसँग जोड्छौँ। विशेष गरेर राक्षसहरूको विरुद्धमा भगवानहरूले गरेको क्रियाकलाप भन्ने मानव र दानव भन्ने कुरा आउँछ नि त। मानवहरूले दानवहरूको विरुद्धमा लड्दाखेरि दानवहरू हराएको अवस्थालाई सत्यको जित हो। दानवहरूले चाहिँ असत्य कुरा गर्छन्, मानवहरूले सत्य कुरा गर्छन् भन्ने एङ्गलबाट यसको व्याख्या विश्लेषण गरिन्छ। तर अब यहाँनिर हामी के गर्छौँ, दुर्गाको पूजा गर्छौँ होइन, घटस्थापना गर्छौँ, के अरे तपाईँ सप्तमी फुलपाती हामी नेपालमा थाहा छ नि त, अनि अष्टमी बलि चढाउने कुरा हुन्छ अष्टमी नवमीमा, दशमीको दिन अब विजय उत्सवको दिन चाहिँ हामी टिका लगाउँछौँ। त टिका पूर्णिमासँग, कोजाग्रत पूर्णिमासँग हामी लगाउने चलन पनि छ नेपालमा होइन। अब त्यसो भएपछि यो के देखिन्छ भनेदेखि भारतमा यो टिका लगाउने चलन छैन भारतीय संस्कृतिमा, तर त्यो पनि पहाडे मुलुकको मानिसहरू त्यहाँ टिका लगाउँछन्। उसले त दशमीको दिन मात्रै पूजा त्यहाँ बढी हुन्छ, तर नौरथादेखि के अरे तपाईँले यो हेर्नुभयो भने घटस्थापना गर्ने व्रत बस्ने चलन हुन्छ, सबै चलनहरू छ।
उनीहरू त व्रत बस्ने जस्तो
यी सबै गर्दा के देखिन्छ भने यो धार्मिक उत्सव हो, नेपालको लागि यो राष्ट्रिय पर्व हो। यसलाई हामीले खुला हृदयले अथवा के भन्छ एकदम टेन्सन भइरहेको हुन्छ नि पढ्दा लेख्दा अथवा काम गर्दा हुँदाखेरि यो चाहिँ एकदम स्वर्गीय आनन्द प्राप्त गर्ने गरी मानिसहरूले जति छ आफूसँग गच्छे अनुसारको खर्च गर्ने, नयाँ लुगा लगाउने, नयाँ खाने, मासु खाने भन्ने हुन्छ नि त। अब पहिले पहिले पो गाउँघरमा हामी हुन्थ्यौँ, अनि खसी काट्ने भन्दा पहिले त गाउँघरमा खसी काटिरहेकै हुन्थ्यो, नयाँ लुगा लगाउनु चाहिँ दसैँको बेला लगाउनुपर्छ भन्ने हुन्थ्यो। अब आजकल त नयाँ लुगा महिनै पछि आउँछ होइन, अनि त्यो अब त्यो नयाँ लुगै लगाउनुपर्छ भन्ने छैन त्यसो चलन। तर त्यो पनि अहिले गाउँघरमा, गाउँ नेपाल गाउँले गाउँले भरिएको देश हो, एउटा नयाँ लुगा लगाउनु मान्छेलाई कति उ गर्नुपर्छ, मिठो खाना पनि कति गर्नुपर्छ। चामलको भात खान अहिले पनि पहाडी एरियातिर तपाईँले हेर्नुभयो भने दसैँको बेला चामलको भात खान पाएदेखि भन्ने खालको हुन्छ। अनि त्यो चामल विशेष गरेर पठाउँछ पनि सरकारहरूले। अब यो सबै हेर्दा के देख्छ भने यसलाई हामीले विजय उत्सवको रूपमा मनाउनु पर्ने चलन छ, तर खर्चिलो भड्किलो पनि छ क्या। यो खर्चिलो भड्किलो तिज जस्तै यो भड्किलो भएको छ, फेसन गर्ने चलनले गर्दा धेरै खर्च हुन्छ। अब यो खर्चको बेलामा अहिले त के छ, यातायातको सुविधा कम भएकोले नेपालको अवस्थामा चाहिँ आफ्नो घरमा पुग्न पनि मान्छेले सकिरहेको छैन। कतिपय विद्यार्थीहरू म कुरा गर्छु, अब घर कसरी जानु, 14-15 हजार भाडा भन्छ प्लेनको, बरु त्यो पैसाले त एक महिना खान पुग्छ भन्ने कुरा आर्थिक रूपमा हेर्न थालिसकेको छ मान्छेहरूले। किनभने आर्थिक कारणले मान्छेले चाहेर पनि राम्रोसँग मनाउन पाउँदैनन्। तर बालबालिकाहरू, वृद्धहरू होइन, अझ अथवा पछाडि पारिएका समुदायहरू, सीमान्तकृत वर्गहरू जो अवसरबाट वञ्चित छन्, उनीहरूलाई चाहिँ दसैँ मनाएर उत्सव गर्ने अथवा रमाइलो गर्ने, मिठो खाने होइन, राम्रो लगाउने अवस्था, रमाइलो गर्ने ठाउँहरू, पिङ खेल्ने हुन्छ नि तपाईँले हेर्नुभयो भने होइन। अरू खालको मान्छेहरूले त अब त्यो लगातार जान्छ, जेमा उनीहरूलाई रमाइलो हुन्छ त्यो क्रियाकलाप गर्नलाई दियो भने के मस्तिष्कलाई पनि कहिलेकाहीँ के हुन्छ भने रमाइलो चाहिन्छ क्या, शरीरलाई पनि कहिलेकाहीँ रेस्ट र रमाइलो चाहिन्छ। अब त्यो भयो भने के हुन्छ भने वर्ष दिनको लागि ऊर्जा प्राप्त हुन्छ र उनीहरूले फेरि लगनशील भएर काम गर्छन्, पढ्छन्, मिहिनेत गर्छन् होइन, कमाइ धन्दा गर्छन् भन्ने कुरा आउँछ। त्यसैले समग्रमा हेर्दा मैले यसलाई के देखेको छु भने यो मानिसको लागि एकदम नितान्त आवश्यक हो, रमाइलो आवश्यक हुन्छ। त्यो रमाइलो आवश्यक गर्नलाई यो पर्वलाई भरपुर सदुपयोग गर्नुपर्छ। तपाईँहरूले पनि मिडियामा सधैँ न्युज मात्रै ल्याइरहनु भन्दा पनि ठुल्ठुलो मिडियाहरू पनि के भन्छ, 3 दिन अष्टमी नवमी दशमी बन्द भएर बस्छ क्या, किनभने सबैलाई माहौलमा जान दिनुपर्छ भन्ने हुन्छ। त्यसैले हामी चाहिँ के भन्छ भने दुर्गा भवानीले हामी अब हिन्दू धर्म मान्ने, सनातन धर्म मान्ने मानिसहरू भएकोले यो धर्मको रक्षा गर्नको लागि अथवा हिन्दू धर्ममा पनि राजाको कुनै भूमिका छ, यो असत्यमाथि सत्यको जित, यो कम्युनिस्टहरूले असत्य कुरा बढी गर्छन् अरे क्या, काल्पनिक कुरा बढी गर्छन्, अनि अब तर पुरा हुँदैन, अनि गरिब गुरुबालाई लोभ्याएर अनि आफू सत्तामा पुगेर उनीहरूमाथि राज गर्छन् फेरि। त्यस्ता छलकपट गर्ने कम्युनिस्टहरू जसले एउटा असत्य कुरालाई सयपटक सत्य हो सत्य हो भनेपछि त्यो सत्य हो हुन्छ भन्ने कुराको जोड गरेर व्याख्या गर्छन्, ती असत्यका पक्षधरहरूको यो दसैँले उनीहरूलाई हराओस् र सत्यका पक्षधरहरू सत्तामा जाउन्। दसैँले सत्ता परिवर्तन गर्न जुन जनताले नो not eigen अथवा इनफ is enough भन्ने आन्दोलन गरिरहेछन्, त्यस्ता आन्दोलनहरूले सक्सेस प्राप्त होस्, सफलता प्राप्त होस्। दुर्गा भवानीले ती सबै सत्यवादीहरूको रक्षा गरून्।
सानैमा तपाईँको कुनै दसैँ मनाउँदाखेरि या के कुनै कारणले दसैँमा कुनै खिस्सा त्यस्तो हुन्छ नि, स्मरणीय क्षण त्यस्तो केही छ?
होइन, दसैँमा कस्तो हेर्नु, दसैँमा के हुन्थ्यो भने हामी टिका लगाउनलाई जान्थ्यौँ नि त। दसैँमा त त्यो सानो सानो सानोमा दसैँमा टिका लगाउन हजुरबुवा हुन्थ्यो, बस्तीपुरमा हुन्थ्यो, त्यहाँ जान्थ्यो गाउँमा होइन, अनि ल टिका लगाउनु जाने भन्थ्यौँ। अनि यो घर त्यो घर टिका रमाइलो हुन्थ्यो के, मामा घर जाँदा टिका लगाउनुपर्छ भनेपछि एकदम रमाइलो हुन्थ्यो। अनि मिठो खाने त भइहाल्यो, मासु खाने त खसी नै अष्टमीको दिन पनि खसी काटेको हुन्थ्यो, नवमीको दिन पनि खसी काटेको हुन्थ्यो, जहाँ गए त्यहीँ रमाइलो हुन्थ्यो होइन। पिङ खेल्थ्यौँ हामीहरू, पिङ गाडेको हुन्थ्यो गाउँमा। अब त सहर बजारमा अलिकति कम भइसकेको छ। तर दसैँ भन्ने बित्तिकै नयाँ लुगा लाउन सिलाउनु भनेर हामी गाउँबाट लान बजारमा जान्थ्यौँ होइन, त्यहाँनिर सिलाउने कामहरू हुन्थ्यो उसले भनेको थियो। तर अनि त्यो लुगा लिएर आउने, लुगा कहिले आउँछ भन्ने हुन्थ्यो। अनि फेरि मिठो मसिनो के आयो, खसी कुन घरको खसी हो कि बाहिरबाट किनेर ल्याएको खसी हो कि भन्ने खालको हेर्ने रमाइलो हुन्थ्यो। कसको घरमा कस्तो आयो, कसको लुगा कस्तो आयो केटाकेटीमा होइन, मान्छेको साथीको लुगा कस्तो ल्याए, हाम्रो लुगा कस्तो भयो भन्ने खालकै कुरामा रमाउने। अनि कति दक्षिणा दिए भनेर मानिसहरूले, अनि त्यो दक्षिणातिर हेर्ने। अनि खानेकुरा त अब जहाँ पनि पाइन्थ्यो, खानेतिर त्यति हुँदैन थियो होइन, किनभने सबै घरमा मासु हुन्थ्यो सब।
दक्षिणा हेरिहालिन्थ्यो।
दक्षिणा चाहिँ मान्छेहरूले चाहिँ कति पाए भन्ने कुरा केटाकेटीमा चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट हुन्थ्यो त्यतिखेर, दक्षिणा कति दिए भनेर, कसले कति दक्षिणा दिन्छन् भन्ने कुरा पनि गफ हुन्थ्यो केटाकेटीमा। फल्नाले यति दक्षिणा दिए, फल्नाले यति दक्षिणा दिए भन्ने हुन्थ्यो होइन। अनि कहिलेकाहीँ दक्षिणा बढायो भने केटाकेटीमा यति दिने, अलिक ठुलो भएपछि यति दिने भन्ने हुन्थ्यो नि त। अनि दक्षिणा पहिले केटाकेटीमा यति दिन्थ्यो, अब यति दिन्थ्यो, ए म ठुलो भएछु भन्ने खालको पनि भान सानो हुन्थ्यो क्या। दक्षिणा बढेपछि आफू ठुलो भएछु, आफ्नो उमेर चाहिँ अलिक बढेछ भन्ने आभास हुन्थ्यो।
यो दसैँको दक्षिणा बढेपछि आफूलाई ठुलो भए जस्तो आभास हुन्थ्यो।
समग्रमा हेर्दाखेरि त्यो के अरे त्यतिखेरको उमङ्गले नि यो के अरे दिमागलाई कुनै चिन्ता हुँदैन थियो नि त केटाकेटीमा। झन् त्यसमा त हामी खालि रमाइलो गर्नतिर जान्थ्यौँ। गार्जनहरूले पनि तर दसैँको बेला भने सबै इच्छाहरू पुरा गर्थे क्या, त्यो भएपछि खुब खुसी हुन्थ्यो। स्कुल पनि बिदा भयो झन् खुसी हुने भइहाल्यो विद्यार्थीहरू, छुट्टी भनेपछि त त्यत्तिकै पनि रमाइलो हुन्थ्यो त्यो त। अनि खेल्ने ग्रुप बनाएर नजिकको खोलामा नुहाउन जाने होइन, यस्तै क्रियाकलाप गर्थ्यो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।